अलिकति उत्साह अनि केही जोस, सके जति मेहनत, गन्तव्यको खोज, पन्छ्याउँदै कठिनाइहरू, बटुल्दै आशाहरू। सुरु होस् सुखद समय, एक लक्ष्य पुरा होस्। केही दिनहरू छुटिन्छन् विस्मात दिएर, केही दिनहरू भेटिन्छन् उत्सव ल्याएर। अब सोच फाल्नु छ, मङ्गल सम्हाल्नु छ, बस पापका मैला खाटाहरू पुण्यको आँसुले पखाल्नु छ। जय सन्तानेश्वर महादेव।
त्यो 1935मा चाहिँ एउटा यादवले, यहाँ मटैयाको यादवले, सन्तराम यादवले चाहिँ आफ्नो बाउसँग खर काट्न आउँदाखेरि यहाँ वेदी देखेछ र यहाँ वेदी थियो।
आज हामी बाँके जिल्लाको नरैनापुर गाउँपालिकामा पर्ने धार्मिक तथा पर्यटकीय क्षेत्र सन्तानेश्वर महादेव मन्दिर तीर्थयात्रा गर्न जाँदैछौँ। यात्रा एक आफैमा साहसिक कदम हो। सकिन्छ भने यात्रामा निस्कँदा समयानुकूल सम्पूर्ण तयारी गरेर मात्र निस्कनुपर्छ। सन्तानेश्वर महादेव मन्दिर तीर्थयात्रा गर्न घरदेखि हामी बिहानै हिँड्यौँ। मौसम निकै खुलेको छ। चिर निन्द्रामा सुतेको सडक बिहानी झिसमिसेमै बिउजेर दिनचर्या थालिसकेछ। बाँच्ने बहानाहरू व्यस्तताको तुना कस्ने दौडमा छन्। भोक आहारा बोकेर गुडिरहेको छ। हामी पनि त्यसैमा कतै मिसिएर रोमाञ्चक यात्राको अद्भुत अनुभूति गर्न सन्तानेश्वरतर्फ सवार हुँदैछौँ। आज हामी बाँके जिल्लाको राप्ति सोनारी गाउँपालिकामा छौँ। यो पछाडि देखिरहनु भएको नदी चाहिँ राप्ती नदी हो। एकदमै राम्रो छ राप्ती नदी। आजभोलि पानी पनि धेरै छ, वरिपरि हरियाली, साह्रै नै रमाइलो छ। यो बनिरहेको पुल चाहिँ हुलाकी राजमार्गको हो। यो पुल एकदमै बृहत ठुलो पुल बन्नेवाला छ। यो पुल आधाभन्दा बढी चाहिँ बनिसकेको छ, अझै धेरै बन्न बाँकी छ। यो पुल तयार भइसकेपछि हुलाकी मार्ग पूर्ण रूपमा सञ्चालन हुनेछ। काम भकाभक भइरहेको छ, अझै अब कति समय लाग्ने हो त्यसको यकिन चाहिँ भएको छैन। राप्ति सोनारी गाउँपालिकाको मध्य भागमा लम्पसार सडक खण्ड छिचोल्दै किनारामा अवस्थित परम्परागत सुन्दर बस्तीहरू, हरियाली ओढेका सुन्दर खेतहरू अनि पर कतै क्षितिज जोडेका चुरे पर्वतहरूको दृश्य अवलोकन गर्दै हामी निरन्तर अगाडि बढ्यौँ। केही समयको यात्रापछि हामीलाई नरैनापुर गाउँपालिकाले स्वागत गर्यो। नरैनापुर गाउँपालिकाको प्रवेशद्वारबाट लगभग 100 मिटर अगाडिको देब्रेतर्फ जाने ग्राबिल सडकबाट सन्तानेश्वर मन्दिर जान सकिने रहेछ।
त्यहाँबाट मन्दिर परिसरमा पुग्न 8 किलोमिटर यात्रा गर्नुपर्ने रहेछ। केही अगाडि पुगेपछि 2-3 शताब्दी देखेको एउटा अजङ्गको सालको रुख देखियो। यस ठाउँका स्थानीयसँग सोद्धा यो रुख 200-300 वर्ष पुरानो हो भन्ने जानकारी पायौँ। केही अगाडि पुगेपछि एउटा सडक जोडिन्छ। यो सडकको बायाँतिर गएर 80 मिटर अगाडि पुलबाट पारी जानुपर्ने रहेछ। पुलभन्दा यताको बाटो कच्ची रहेछ, तर पनि दुई पाङ्ग्रे सवारी साधन सजिलै गुडाउन सकिने रहेछ। केही पर आएपछि खुला छोडिएका वस्तुभाउहरू भेटिए। हामीलाई देखेपछि चराहरूको बथानले स्वागत गर्दै उडे। भगवानप्रतिको आस्था र विश्वास अनि छोटै भए पनि साहसिक यात्राको अनुभव गर्न विभिन्न ठाउँबाट मानिसहरू सन्तानेश्वर महादेव मन्दिरमा आउने रहेछन्। यी अगाडि देखिएका दुवै सडक सन्तानेश्वरतर्फ जाने रहेछन्, तर बायाँतिरको सडक जोखिमपूर्ण छ, त्यसैले दायाँतिरबाट प्रस्थान गर्नुपर्छ। केही पर पुगेपछि फेरि दोबाटो भेटिन्छ। बायाँतर्फको सडक समातेर अगाडि बढ्न सकिन्छ। जङ्गलको बीचमा लम्पसार सडकसँगको सङ्गत यसै त रोमाञ्चक थियो, त्यसैमा हरियाली मौसमले अनौठो अनुभूति भइरहेको थियो। केही पर पुगेपछि फेरि दोबाटो भेटिन्छ। दायाँतर्फको बाटोबाट प्रस्थान गर्नुपर्ने रहेछ। हिँडेर आउनेहरूलाई कतै टाढा छोडेर सवारी साधनमा आउनेहरूसँग हामी पनि निरन्तर सन्तानेश्वर मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। चिप्लेढुङ्गाभन्दा माथि सवारी साधन ल्याउन निकै जोखिमपूर्ण छ, तैपनि कोही कोही अझै माथिसम्म पनि सवारी साधन पुर्याउने रहेछन्। सन्तानेश्वर महादेव मन्दिरको हामी नजिकै नजिकै पुगिसकेका छौँ। यो ठाउँलाई चाहिँ चिप्ले ढुङ्गा भन्ने रहेछ। यो नरैनापुर गाउँपालिकाभित्रै पर्ने रहेछ। यहाँदेखि सन्तानेश्वर महादेवसम्म जानका लागि चाहिँ 2 किलोमिटर बाँकी छ भन्ने कुरा सुनियो र सवारी साधनहरू अन्तिम यो ठाउँसम्म ल्याउन मिल्ने रहेछ। योभन्दा अगाडि चाहिँ हामी पैदल जानुपर्ने रहेछ।
चाहिँ पूजा आजाको सामग्रीहरू
हामीले चिप्ले ढुङ्गाभन्दा माथि पैदल यात्रा सुरु गर्यौँ।
यो तीर्थयात्राको क्रममा कोही भेटिए, केही छुट्टिए, तर एउटा ग्रुप भने हामी सँगसँगै हिँडिरहेको थियो।
ल पछाडिको चस्मा चाहिँ खतरा छन् ल।
केही माथि पुगिसकेपछि चारैतिरको दृश्य निकै मनमोहक थियो। सुन्दर पाखा पखेरा, हराभरा मौसम, खुलेको आकाश अनि चुरे पर्वतको चुचुरामा अवस्थित सन्तानेश्वर महादेव मन्दिरको अलौकिक नजरा साँच्चै यो सुखानुभूतिको उच्चतम क्षणमध्ये एक थियो। केही दूरी छिचुलेपछि गुरु लगायत मन्दिरको सेवामा समर्पित सम्पूर्ण टिम बस्ने ठाउँ पुग्यौँ। यहाँ तीर्थयात्रा आएर एक साँझ यतै बस्ने तीर्थालु भक्तजनहरूको लागि आवास गृह पनि तयार हुँदै रहेछ। मन्दिरको प्रवेशद्वार बाहिर सबैले जुत्ता चप्पल खोलेर सन्तानेश्वर महादेव मन्दिर प्रवेश गर्यौँ।
ल जानु फटाफट फटाफट। ए कडा। तल गयो त्यही फुकाल्ने।
फाइनली सन्तानेश्वर महादेव मन्दिर परिसरमा आइपुगेका छौँ। चुरे पर्वतमा अवस्थित यो मन्दिर वरिपरिको वातावरण निकै रमाइलो छ। 2 किलोमिटरको उकाली चढाइ चढ्न थोरै कठिनाइ भए पनि यो चुचुरोमा आइपुग्दा सबै थकान आफै मेटिने रहेछ। यो अद्भुत प्राकृतिक सुन्दरतालाई निहाल्दै पूजा गर्दा मन मस्तिष्क शान्त हुने र मागेको वर पाइने जनविश्वास अनुरूप हामी पनि पूजा गर्नतर्फ लाग्दैछौँ।
संत समागम करे निरंतर, जग से हो उपरांत, जग से हो उपरांत। ब्रह्मानंद परम पद पावे, ब्रह्मानंद ब्रह्मानंद परम पद पावे, मन होवे
मंदिर के पान पाँच कर दे निर्माण किया है मंदिर के।
हजुर हजुर।
हाँ तो
मान्छेहरू धेरै आउँछन् गुरु यतातिर?
4, अब यहाँ 5 साल हो गए रहे होते हुए भादो में 10 गते के 5 साल पूरा हो जाएंगे।
हजुर हजुर।
हाँ,
अनि मान्छेहरू कति आउँछन् प्राय जसो दर्शन गर्न?
अब ऐसा है, सो शनिचर हो सोमवार हो तो कुछ आ जाते हैं।
बाँके जिल्लाको नरैनापुरमा अवस्थित यो सन्तानेश्वर महादेव मन्दिर क्षेत्र निकै पर्यटकीय सम्भावना बोकेको धार्मिक तथा सांस्कृतिक धरोहर रहेछ। उकाली चढ्दाको असहजता र थकान सन्तानेश्वर महादेवको पूजाआजा गरिसक्दासम्म साम्य भइसकेको थियो। केही बेर मन्दिरबाट चारैतिर देखिने खुबसुरत नजरा अनि 12 बजेको प्रचण्ड गर्मीमा पनि सुख र खुसी मिश्रित दैविक आनन्दमा मन्त्रमुग्ध भई समय बितायौँ। तपाईँहरू पनि एकपटक यो ठाउँको भ्रमण गरेर सुख र खुसीको आनन्दाभास गर्न नभुल्नुहोला। हाम्रो गुरुलाई सबैभन्दा पहिला प्रणाम छ। अनि
मेरो नाम योगानन्द गिरी हो। म जुनाखाडाबाट साधु हुँ।
सन्तानेश्वर महादेवको बारेमा अलिकति गुरुले केही भनिदिनु होला।
सन्तानेश्वर महादेव 2070मा यहाँ स्थापित भएको हो।
हजुर
1935मा यहाँको मान्यताक्रम सुरु भएको हो, 1935देखि। अनि अहिले 70मा गएर मन्दिर बन्यो र प्राण प्रतिष्ठा भयो, भोलेनाथको स्थापना गराइयो।
हजुर
1935मा चाहिँ एउटा यादवले, यहाँ मटैयाको यादवले, सन्तराम यादवले चाहिँ आफ्नो बाउसँग खर काट्न आउँदाखेरि यहाँ वेदी देखेछ र यहाँ वेदी थियो।
हजुर
यो पहाडको नाम वेदिया भन्ने, त्यसै गरेर भन्थे। गरेपछि गाउँघरका अरू मान्छेले पनि गर्न थाले। जसको काम पुरा भयो उसले ल्याएर यहाँ झन्डै गाड्न थाल्यो। गर्दा गर्दै यो झन्डै झन्डा बाबा हुनाले यसलाई झन्डा बाबा भन्न थाले फेरि।
हजुर हजुर।
यसरी चाहिँ सन्तानेश्वरको कार्यक्रम भएको हो बाबु।
सुरुमा यहाँ मन्दिर थिएन, यत्तिकै थियो?
मन्दिर थिएन, खालि एउटा वेदी थियो। सत्ययुगमा यहाँ यज्ञ भएर रहेछ। यज्ञ हुँदाखेरि चाहिँ एउटा वेदी त्यो यहाँको मोरङ र त्यो चिप्लो माटो मिलाएर बनाएको वेदी रहेछ।
हजुर
त्यसो भएर त्यो जस्ताको तस्तै भयो। अरू चारवटा वेदी चाहिँ सबै धराशायी भए।
त्यसपछि 2070 सालबाट मन्दिरको रूप धारण गरी सन्तानेश्वर महादेव गरेर पूजाआजा गर्दै आउनुभएको छ।
धारी पूजा आरती चल्न थाल्यो।
अनि यो मन्दिरको खास मान्छेहरूले के चाहिँ प्राप्त हुन्छ भनेर आउने गरेका छन्?
अब यहाँ अहिले त जस्तो सन्तान नहुनेले सन्तान प्राप्त हुन्छ भन्ने उद्देश्यले आछन्।
हजुर
सन्तान नहुनेले अरू अन्य मनोकामना पुरा हुनेहरूले, जस्तो विदेश जान मलाई मिलोस् भन्नेहरू, मेरो व्यापार सफल होस् भन्नेहरू, मेरो राजनीति सफल होस् भन्नेहरू, अब विभिन्न किसिमका आफ्नो आफ्नो जस्तो मान्छ त्यस्तै त्यस्तै कुराहरू भन्छन्, के अरे माग्छन्।
हजुर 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 हजुर।
अब त्यस्तोमा धेरै मान्छेहरूको 90% मान्छेहरूको यहाँ मनोकामना पुरा भएको छ।
पुरा भएको छ। मान्छेहरू बाह्रै महिना आउने गर्छन् कि यसको पनि कुनै सिजनहरू स्पेसल?
यसको जस्तो साउन महिनामा यसको सिजन भने पनि जे भने पनि साउनको महिना हो।
हजुर हजुर।
त्यसपछि मान्छे कम मात्रामा चल्छन्।
तर आउन चाहिँ बाह्रै महिना आउन मिल्ने, पुज्ने सबै हुने रहेछ।
यो भदौको चाहिँ तिजमा भिड हुन्छ।
हजुर हजुर हजुर
अनि यो अलि यो सोमबार शनिबार केही भिड हुन्छ यहाँ। यसमा 2, 4, 10, 20 मान्छेहरू भक्तहरू आउने, दर्शनार्थीहरू आउँदै गर्नुहुन्छ।
हजुर हजुर।
अघि पछि पनि
गुरु कति लामो समयदेखि यहाँ हुनुहुन्छ?
म यहाँ 5 वर्ष हुन लाग्यो।
ए
अब असोज 10 गते 5 वर्ष पुरा हुन्छ।
हजुर, मेरो नाम साउली प्रसाद ऐर हो। म मटैया बस्छु र गुरुजीको भने सेवामा म अहिले 30-35 वर्ष पहिलेदेखि नै बस्छु।
हजुर हजुर
तर म यहाँ अहिले भर्खर भने 8, 9, 10 महिना जति मलाई भएछ भने यहाँ बस्नको लागि। पहिला म विदेश बस्थेँ, अरू ठाउँमा बस्थेँ। गुरुजीको कहिलेकाहीँ म चेला त गुरुजीको म सधैँ बचपनदेखि नै थिएँ म।
ब्रह्मानंद परम पद पावे, ब्रह्मानंद ब्रह्मानंद।
भिडियो मार्फत हामी सँगसँगै सन्तानेश्वर महादेव मन्दिरको यात्रा गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। क्यामेराम्यान र सवारी चालकको रूपमा मलाई साथ दिनुभएकोमा डिके छेत्रीलाई पनि हृदयदेखि धन्यवाद। हाम्रो यात्रालाई अझै रोमाञ्चित बनाउन साथै अर्को भिडियो बनाउने हौसलाको लागि भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यस्तै रोचक र रमाइला भिडियो हेर्नको लागि हाम्रो कर्णाली फोके युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। पुनः अर्को भिडियोमा भेटघाट हुने नै छ। तबसम्मका लागि बाबाई।